सात्विक कर्महरूलाई पर राख्न, इहलोकमा रहेर धर्मदेखि विहीन बन्दै वेदभन्दा पनि अगाडि गएर कर्म गर्न रुचाउने अरे। शास्त्रले एउटा कुरा बोलिदिन्छ हैन, सत्शास्त्रहरूले एउटा कुरा बोलिदिएको हुन्छ, वेदले तत् प्रकारका विधि र नियमहरूलाई निरूपण गरेको हुन्छ। हजुर हामी वेदभन्दा पनि अगाडि पुगेका छौँ, किनकि वेद इतर कन्या कर्म बन्न सक्दैन। वेदले जस्तो प्रकारको कर्मको निरूपण गर्यो, कलियुगीन मानवले तत् प्रकारको कर्मलाई धारण गर्ने हो। वेदभन्दा बाहिर गएर यदि कर्म गरियो भने तत् प्रकारको कर्म के हुन्छ, निष्फल भएर जान्छ। यहाँ धेरै प्रकारका कर्महरूको निरूपण भएको छ। यो धराधाम कर्मरूपी धराधाम हो। कर्म गर्नको लागि यहाँ आएका हौँ, धर्म गर्नका लागि यहाँ आएका हौँ। इहलोकमा रहेर यो शरीर केमा लगानी गर्ने, यो शरीर कुन मार्गमा लगानी हुँदैछ, कुन वृत्ति यो शरीरले उपयोग गर्दैछ, जीवले चिन्तन गर्न अनिवार्य छ। दुःख सुख रोग पीडा भय यो बारम्बार आइ नै रहन्छ। जब तक हजुर हामीलाई प्रवृत्ति मार्गको अनुसरण गर्ने बानी पर्छ तबसम्म जीवात्माले दुःख भोगिरहन्छ। वेदान्तहरूले प्रवृत्ति मार्ग र निवृत्ति मार्गको निरूपण गर्छ। हजुर हामी इहलोकमा जन्म लिएर आएका छौँ। हजुर हामी सबै के बनिदिएका छौँ, मात्र प्रवृत्ति मार्गको खोजीमा लागेका छौँ। हामीलाई निवृत्ति मार्गको खोजी तर्फ त्यति जिज्ञासुपन बढेर गएको छैन। जीवात्मा के चाहन्छ, मात्र इच्छा मात्रै खोजिरहन्छ। हजुर हामीमा के चाहना छ, इच्छा आकांक्षा बढिरहनेवाला चाहना छ। हजुर हामीलाई कस्तै गरे पनि पुग्नेवाला छैन। त्यही भएर विद्वानहरूले यो मनलाई एउटा बाख्रो हो भनेर व्याख्या गर्छ। यो मनलाई विद्वानहरूले के भने एउटा बाख्राको रूपमा उपमा प्रदान गरिदिए। किन थाहा छ? किन बाख्रो भनियो होला यो मनलाई? किनकि बाख्रालाई हामी अगाउन सक्दैनौँ। के सक्नुहुन्छ? बाख्रा पाल्नु भयो होला नि। हजुर हामीले बाख्रालाई जति नै घाँसपात गरौँ, जति नै जल अर्पण गरौँ, तथापि त्यो बाख्राले फेरि ल्याएर आएको त्यो घाँसको मुठालाई देख्यो भने उसले खाँदिन भन्दैन, उसले मुन्टो बटार्दैन। जति नै तृप्त बनाउनुहोस्, हरियो दुबोको मुठो देख्यो भने वा हरियो घाँसपात उसले देख्यो भने उसले म खाँदिन भन्दैन, उसले मुन्टो बटार्दैन, उसले त्यो घाँसपात खाएरै छोड्छ। किनकि त्यो बाख्रालाई जति गरे पनि अगाउन सकिँदैन। हो त्यस्तै प्रकारले हजुर हाम्रो मन पनि के हो, एउटा बाख्रा हो। हजुर हामीलाई पनि पुगेको छ छैन? जति भए पनि पुगेन। खान पुगेको छ, लाउन पुगेको छ, सन्तानहरू योग्य बने, सक्षम बने, राम्रो ठाउँमा पुगे, र पनि यो मनले अझै खोज्दैछ, चाहना गर्दैछ। हविषा कृष्ण वर्त्मिव भूय एव विवर्धते। यस्तो प्रकारको भावना, यस्तो प्रकारको चाहना यो जीवात्माले लिइरहन्छ। यसलाई के भन्छ, यो प्रवृत्ति मार्ग भनेर वेदान्तले व्याख्या गर्छ। प्रवृत्ति मार्गमा लाग्नेवाला जीवात्माले सुख पाउँदैन। निवृत्ति मार्ग भनेको चाहना रहित हुनु। ईश्वरले जे दिएको छ दियो, अब त्योभन्दा उपर जीवले खोज्न चाहेन। ईश्वरले दिएको तत्त्वमा सन्तुष्ट भएर जीवनयापन गर्न थाल्यो। अब ईश्वरको नितान्त आत्मसमर्पण भाव गर्दै जीव अगाडि बढ्यो भने बल्ल त्यसलाई के भन्छ, निष्काम भावना भनेर व्याख्या गर्छ। त्यो निष्काम भावना भनेको निवृत्ति मार्ग हो। उसलाई अब कुनै प्रकारको आसक्तिले छुँदैन, न विषयले नै छुन सक्छ अब त्यो व्यक्तिलाई।
त्यही भएर वेदान्तहरूले हे प्राणी, सम्भवतः जीवात्माले इहलोकमा जन्म लिइसकेपछि के गर्नु? निवृत्ति मार्गको खोजी गर्नु। निवृत्ति मार्ग भनेको चाहना नहुनु वा जे ईश्वरले दियो त्यसैमा नै सन्तुष्ट भएर रहनु। प्रवृत्ति मार्ग भनेको बारम्बार इच्छा जगाइरहनु, किनकि हामीलाई सुख छैन नि त, जे गरे पनि सुख छैन। हेर्नु न ईश्वरले हजुर हामीलाई जे जस्तो प्रकारको उपयोग गरे पनि, जस्तो प्रकारको सन्देश प्रवाह गरे पनि, जस्तो अवसर प्रदान गरे पनि हजुर हामीलाई पुगेको छैन। एउटा दृष्टान्त छ कि एक बाबाका दुई छोरी थिए अरे के, एक बाबाका दुई छोरी। ती बाबाले एउटा छोरीलाई किसानसँग विवाह गरेर पठाइदिए, एउटा छोरीलाई कोमाले कोमा। दिन बित्यो, समय बित्यो, महिनौ बित्यो, ती बाबा अब छोरीको घर हेर्ने इच्छा जाग्यो। छोरीको घर हेर्नको लागि ती बाबा आज किसानको घरमा पुग्दैछ। किसानलाई दिएकी छोरी आफ्नो कर्म अनुरूप अगाडि बढ्दै थिइन्। समय यस्तो आएको थियो, बडो दुःखदायी समय प्राप्त भएको थियो। अहिले वैशाखबाटै पानी परिरहेको छैन, हैन, शीतल छ, गर्मीको अनुभव त्यति भएको छैन। अब प्रचण्ड गर्मी हुने बेलामा पानी पर्दैन। ती किसानकी छोरीले के चाहेकी थिइन्? पानी चाहेकी थिइन्। किन? यदि पानी पर्यो भने उब्जनी हुन्छ, म खेत रोप्न सक्छु, अन्न उत्पादन गर्न सक्छु, त्यही अन्नको माध्यमद्वारा मैले परिवारलाई पाल्न सक्छु, उच्च शिक्षा हासिल गराउन सक्छु। ती छोरीको उत्कट इच्छा के थियो? अहिले अनावृष्टि चलिरहेको छ, हे पिताजी म चाहन्छु धेरै पानी वर्षा भइदिए हुन्थ्यो, पानी परिदिए हुन्थ्यो, मैले खेत रोप्न पाइरहेको छैन भनेर आफ्नो गुनासो सुनाए। पानी नपर्नाको कारणले आज छोरी के छिन्, दुखी छिन्, खेत रोप्न पाएन। सन्तानको इच्छा आकांक्षालाई पुरा गर्नको लागि उनी किसानी थिइन्, उनले आफ्नो कर्म अगाडि बढाउन सकेनन्। किन? आकाशबाट वर्षा भएको थिएन। उनको चाहना थियो ईश्वरतर्फ बारम्बार बिन्ती गर्दथिन्, हे प्रभु जति सक्दो चाँडो वर्षा गराइदिनु होला। तिनै बाबा फेरि कुमालोकमा पुगे। अब कुमालेलाई विवाह गरेर दिएकी छोरीले के भन्दै थिइन्, बाबा अरू त सबै कुरा ठिकै छ, परिवार पाल्नको लागि आज गाह्रो पर्दैछ, म चाहन्छु ईश्वरले दया गरेको छ, कृपा गरेको छ, पानी पारिदिएको छैन, अझै म केही कामना गर्दैछु, अझै केही महिना पानी नपरोस्, जसको कारणले मेरो काँचो भाँडा पाक्नेवाला छ। कुमालीलाई दिएको छोरीले पानी खोजिरहेकी छैनन्, किसानलाई दिएकी छोरीले पानीको याचना गरिरहेकी छन्। किन? उनलाई पानी पर्यो भने घाटा छ, उनलाई पानी परेन भने आफ्नो जीवन बर्बाद छ। पानी पर्यो भाँडा पाक्दैन, पानी परेन फेरि किसानको सन्तान अगाडि बढ्छ। किनकि हजुर हामी यही भावमा दौडिरहेका छौँ, हजुर हामीलाई ईश्वरले जे प्रदान गरे पनि हामी खुसी छैनौँ। किनकि कसलाई के दिएर सक्ने अब ईश्वरले? उसलाई पानी चाहियो, उसलाई चाहिएन। ऊ पानी परेमा खुसी छ, ऊ पानी परेमा दुखी छ। यो भनेको के हो? यो प्रवृत्ति मार्ग हो, यो चाहनाको मार्ग हो। यो चाहनाको मार्गले के गरिदिन्छ? हजुर हामीलाई पीडा दिन्छ। त्यही भएर शास्त्रले हजुर हामीलाई के सिकाउँछ? हे प्राणी, तिमीले के गर? निवृत्ति मार्गको खोजी गर। ईश्वरले दिएको छ, ठिक छ, उसले दिएको छ, तिमीलाई पुग्ने पक्कै दिएको छ, यदि प्रारब्धमा राखेका छौ भने। यदि प्रारब्धमा राखेका छैनौ भने पक्कै पनि तिमीलाई आउनेवाला छैन। जति विनय गर, जति प्रार्थना गर। अब प्रारब्धमा राख्नेवाला कर्म तिमीले अहिले गर्नुपर्छ, किनकि भोलि फेरि जन्म लिनु छ। भोलि फेरि यो जन्म मृत्यु जरा व्याधिको पीडा लिएर तिमी धराधाममा आउनेवाला छौ। अब त्यतिखेला फेरि प्रारब्धमा राखे भएन भने फेरि त्यो समयमा तिमीले दुःख पाउनेवाला छौ। त्यही भएर अहिले के गर? सत्सङ्ग गर। सत्सङ्गेन हि दैत्यया यातुदान खगा मृगा। सत्सङ्गले के गर्छ? कल्याण गर्छ। सत्सङ्गले हजुर हामीलाई कल्याण दिलाउँछ, राम्रो मार्ग देखाउँछ। सत्सङ्गधारी व्यक्तिहरू कसैले पनि दुःख पाउँदैन, कसैले पनि कष्ट पाउँदैन। इतिहासका रूपमा हजुर हाम्रा अगाडि अनेकौं पुराणहरू छन्, अनेकौं शास्त्रहरू छन्। हजुर हामीले चिन्तन गर्यौँ भने पक्कै विश्वास हजुर हामीलाई लाग्छ। त्यही सत्सङ्गको कारणले आज रत्नाकर नाम गरेको महाठग, जसले हिंसा वृत्तिमा आफ्नो जीवन यापन गर्यो, आफ्नो परिवारलाई पाल्दै अगाडि बढ्दथ्यो, आज त्यही सत्सङ्गको माध्यम देवर्षि नारदको उपदेशको माध्यमद्वारा आज वाल्मीकि बनेको छ। इतिहास हाम्रै अगाडि छ। जसले चोरी गरेर आफ्नो जीवन व्यतीत गर्यो, जसले हिंसा गरेर परिवारलाई पाल्यो, सारा सारा जीवन हिंसा वृत्तिमा जगाउनेवाला पात्रलाई देवर्षि नारदले सङ्गत प्रदान गरे, सत्सङ्ग प्रदान गरे, जसको कारणले आज विश्वले उनलाई पूज्न थाल्यो। त्यही सत्सङ्ग। सत्सङ्गी नहि दैत्याः, रत्नाकरलाई मात्रै होइन, हिरण्याक्ष, हिरण्यकशिपु, कंस, रावण आदि गरेका कैयौँ कैयौँ दैत्यहरूलाई उत्तम गति प्रदान गर्नेवाला पात्र को बने? तिनै सत्सङ्गधारी व्यक्ति बने। उनले सत्सङ्ग दिएकै भरमा ती दैत्यहरूको पनि उद्धार भयो। यी मानव भए, मानव मात्रै होइन, आज मृग योनिमा पैदा भएका भरतको पनि उद्धार केले गर्यो? त्यही सत्सङ्गले गर्यो। सत्सङ्गे नहि दैत्य यातुदान खगा मृग, चाहे जनावरका रूपमा परिणत बनोस्, चाहे मृगका रूपमा आफ्नो जीवन व्यतीत गरोस्, चाहे मानव नै किन नबनोस्, बिना सत्सङ्ग त्यो जीव अगाडि बढ्न सक्दैन। त्यही भएर सत्सङ्गमा जीवात्मा अगाडि बढोस्। सत्सङ्गहीन भयो भने जीवले दुःख पाउँछ। सत्सङ्ग नै के हो? यो जीवनको सबैभन्दा ठुलो धन हो भन्छ। पैसा त आज होला, भोलि नहोला। त्यो पैसाले जीवनदान दिन सक्ला या नसक्ला? जीवनदान पक्कै दिँदैन होला, हैन? समय छौन्जेल त्यसै पनि बाँच्ने इच्छा र आकाङ्क्षा बढाइरहेको हुन्छ जीव। जब समय आयो भने उसलाई कसैले पनि बचाउन सक्दैन, न पैसाले बचाउन सक्छ, न बन्धुबान्धव कुल कुटुम्ब। किनकि विधिको विधान प्रारब्धको खेललाई जीवात्माले कहिले पनि मुक्त गर्न सक्दैन, ऊ हटाउन सक्दैन, टुटाउन सक्दैन। समय आयो भने कसैले छेकेर छेकिँदैन। भौतिकताले के गर्छ? दुःख दिन्छ। बाहिर लाग्यो चोट, ठिक छ, एउटा चमत्कार विज्ञानले गरेको छ। बाहिर लाग्यो चोट, विज्ञानले के गर्यो? चमत्कार गर्यो, त्यो लागेको चोटलाई निवारण गरिदियो। घाउ लाग्यो भने विष हुन्छ मलमपट्टि गर्दा। त्यही चोट यदि अन्तर हृदयभित्र पर्यो भने त्यो अन्तर हृदयभित्र परेको चोटलाई न मलमपट्टिले काम गर्छ, न कुनै विज्ञानको हात रहन्छ। बाहिर लागेको घाउभन्दा ठुलो हुन्छ, त्यो कहिले निवारण हुँदैन, कहिले निको बन्दैन। अब त्यो विज्ञानले हात राखेर उसलाई सफल बनाउन सक्दैन। त्यसलाई निको बनाउनको लागि, त्यसलाई निरोगी बनाउनको लागि, त्यो भित्र लागेको चोटलाई निवारण गर्नको लागि तिमीलाई के चाहिन्छ? आध्यात्मिकता नै चाहिन्छ, अब सत्सङ्ग नै चाहिन्छ। त्यही भएर ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ। जीवात्मालाई इहलोकमा रहेर कर्म गर्ने धेरै अवसरहरू छन्। अवसर ईश्वरले धेरै दिएको छ। अब अवसरलाई हजुर हामीले चुकाउन पुग्यौँ, अवसरलाई टुटाउन पुग्यौँ भने तत्प्रकारका अवसर फेरि बारम्बार आउनेवाला छैन। शैशव अवस्था अब हजुर हामीलाई आउँदैन। युवावस्था अब फेरि फर्केर आउनेवाला छैन। त्यस्तै प्रकारले अवसर पनि एकपटक प्राप्त हुने हो। त्यो अवसरलाई यदि हामीले समाउन सकेनौँ, त्यो अवसरलाई यदि धारण गर्न चाहेनौँ भने त्यो बारम्बार दया गरेर फर्केर आउँदैन। मौका चुक्यो कि मान्छेको, चुक्यो सफलता पनि, त्यो मौका फेरि फर्कन्न जति जोड गरे पनि। एकपटक आएको हो नि यो शरीर, फेरि आउनेवाला छैन। यो शरीर फेरि प्राप्त गर्नको लागि 84 लाख जुनीमा घुमी फेरि अहिले यो शरीर प्राप्त गर्नको लागि 84 लाख शरीर व्यतीत हुनुपर्छ। 84 लाख शरीर व्यतीत नभएसम्म यो शरीर फेरि आउनेवाला छैन। त्यही भएर प्राणीलाई भगवान सम्झाउनुहुन्छ, यो शरीरको अर्थ राख। दुध नदिनेवाला गाईको केही अर्थ हुन्छ? दुध नदिनेवाला गाईको अर्थ छैन। जल बिना जल, तलाउ बिनाको कमल कुनै अर्थदायी हुन्छ? तलाउ छैन, जल छैन भने त्यहाँ कमलको के अर्थ? केही अर्थ छैन। न दुध बिनाको जल गाई अर्थ पूर्ण बन्छन्, न तलाउ बिनाको कमल अर्थपूर्ण बन्छ। फुल बिनाको लता पनि शोभायमान देखिँदैन। यदि फुलै फुल्दैन भने त्यो लता के काम? यदि घरमा राम्रो शील छैन, राम्रो स्वभाव छैन, राम्रो व्यवहार छैन भने त्यो पत्नीको पनि कुनै प्रकारको अर्थ रहँदैन। त्यस्तै प्रकारले यो शरीरमा यदि ज्ञान छैन, यो शरीरमा यदि भक्ति छैन, यो शरीरमा यदि श्रद्धा प्रकट हुँदैन भने थिक्तम नरम पशुसमम भुवि भारी भूतम, यो पृथ्वीको लागि भार मात्रै बन्न जान्छ, त्यो मानव देह लिएको कुनै अर्थ छैन। जुन शरीरमा ज्ञान प्राप्त गर्ने शक्ति लिँदैन, जुन शरीरले आध्यात्मिकताको खोजी गर्दैन, जुन शरीरले श्रद्धा र भक्तिका साथमा आफ्नो जीवनलाई यापन गर्न चाहँदैन भने त्यो शरीर शरीर होइन, त्यो शरीर के बन्न जान्छ? मात्र सिङ र पुच्छर नभएको पात्र बन्न जान्छ। भोजन त पशुले पनि गर्ला नि, होइन र? पशुले पनि भोजन गर्छ। आफ्ना सन्तानको भय र पीडा पशुलाई पनि हुन्छ। उसले आफ्ना सन्तानलाई कसरी हुर्काउने, कसरी रक्षा गर्ने दायित्व उसले आफूले लिएको हुन्छ। निन्द्रा उसले पनि जगाउँछ। यही प्रकारका कर्म मानव देह लिएका पात्रहरूलाई बन्न पुग्यो भने अब पशु र मानवमा केही भिन्नता छ? छैन। त्यही भएर मानव भएर मानवत्वलाई स्वीकार गर। मानव भइसकेपछि धर्म गरेर हुँदैन। धर्मले मात्रै तिमीलाई शान्ति दिँदैन, धर्मले मात्रै तिमीलाई मोक्ष दिन सक्दैन। तिमी मानव भइसकेपछि अब तिमीले परम धर्म गर्नुपर्छ। धर्म त पशुले पनि त गर्छ, उसले आफ्नो धर्म निभाएकै छ। कीट पतङ्गहरूले आफ्नो धर्मलाई स्वीकार गरेका छैनन् र उनले पनि आफ्नो धर्मलाई स्वीकार गरिरहेकै छन्। मात्र मानव भएर पनि त्यही धर्मलाई अङ्गीकार गर्यो भने अब मानव भएर जन्म लिएको व्यर्थ छ। अब त्यही भएर तिमीले के गर्नुपर्छ? परम धर्मलाई स्वीकार गर्नुपर्छ। परम धर्मलाई स्वीकार गरेर शास्त्रको चिन्तन गर, गुरुको शरणमा जाऊ, शास्त्र र गुरुको बीच भागमा रहेर तिमी कर्म अगाडि बढाऊ, पक्कै त्यो कर्मले तिमीलाई राम्रो मार्ग देखाइदिन्छ। भूमि हामीलाई छँदैछ नि, होइन? भूमि हामीलाई प्राप्त छँदैछ, गाह्रो छैन। अब भूमि प्राप्त भएर पनि दुःखै भोग्ने, भूमि प्राप्त भएर पनि कष्टै भोग्ने, यावत प्रकारका पीडाहरू सहन गर्दै गर्दै अगाडि बढ्न थाल्यो भने जीवले भुलि गएर दुःख पाउँछ। दिनभरको काम कस्तो हुनुपर्छ? दिनभरको कर्म यस्तो हुनुपर्छ जुन कर्मले रात्रिमा निन्द्रा राम्रो लागोस्। अब निन्द्रा लागेन भने के अर्थ? सम्पत्ति छ, वैभवशाली छ, करोडपति छ, उसलाई खर्च गरेर नसक्नेवाला धन सम्पत्ति छ। अब रात्रिकालीन समयमा एक घण्टा मिठो निदाउन सक्दैन भने त्यो सम्पत्तिले उसलाई के रक्षा गर्छ? यो खोज्नु पर्यो। त्यही भएर कर्म कस्तो हुनु पर्यो? रात्रिमा राम्रो निद्रा जगाउन सक्नु पर्यो। दिनमा त्यस्तो प्रकारको कर्म होस् जसले निद्रा मिठो लागोस्। जीवनभर यस्तो प्रकारको कर्म होस् मृत्यु पश्चात राम्रो धाम पाइयोस्, मृत्यु पश्चात राम्रो लोक पाइयोस्। फेरि जन्म लिए पनि जीवले राम्रो कुलमा जन्म लिन पाओस्। अब यो शरीरको अर्थहीन बनाउनु भएन। यो शरीरको इहलोकमा रहेर कर्महीन बनाउनु भएन। तिमीले सात्विक कर्म गरेर जीवात्माले यदि कर्म गर्न जान्यौ भने त्यसले पक्कै पनि शान्ति पाउँछ, त्यसले मुक्ति पाउँछ। नभए इहलोकमा रहेर विविध प्रकारका पीडा र परलोकमा गएर विविध प्रकारका नरक भन्दा त्यो जीवले केही पाउन सक्दैन। हजुर हामीले राम्रो प्रकारको सोच धारण गर्यौँ भने, चिन्तन के राम्रो प्रकारको चिन्तन धारण गर्यौँ भने हजुर हामीलाई त्यो राम्रो चिन्तन आफै आउँछ रे, कहीँ खोज्नै जानै पर्दैन, हामीलाई खोज्दै आउँछ उसले। हजुर हामीमा खराब स्वभाव रह्यो, हजुर हामीमा खराब सङ्गत रह्यो भने अब हजुर हामी फेरि कहाँ पुग्छौँ? त्यही खराब सङ्गत भएकातर्फ खोजी गर्दै जान्छौँ, बोलाउनु पर्छ र उसले आफै जान्छ। त्यही भएर सत्सङ्गले के गर्छ? सत्सङ्गले तिमीलाई राम्रो धाम देखाइदिन्छ, राम्रो मार्ग देखाइदिन्छ। त्यही सत्सङ्गको माध्यमद्वारा तिमीले आफ्नो जीवन पनि उजागर गर, सन्तानको भविष्य पनि राम्रो बनाऊ अनि दिवंगत भएकाहरूलाई पनि उद्धार गर। त्यही सत्सङ्गले हजुर हामीलाई कर्म गर्ने प्रेरणा जगाइदिन्छ, संस्कार गर्ने प्रेरणा जगाइदिन्छ। जुन जीवले राम्रो प्रकारको संस्कार गर्यो भने त्यो जीवले पक्कै पनि मुक्ति प्राप्त गर्छ।